सब्सक्राइब गरिदिनु हाम्रो भान्जाको च्यानललाई। Thank you.
Guys, काठमाडौँबाट फर्किँदा यसपालि बिजोगै छ। यस्तो अब भक्तपुरतिर नि बाटो बनिरहेछ, धुलीखेलतिर नि बाटो बनिरहेछ। म चाहिँ यहाँ अहिले भकुण्डे बेसी आइपुगेँ। सो गाइज, अब यहाँबाट फेरि चौकी डाँडाबाट पनि फेरि अफरोड छ, गाह्रो छ नेपाल थोक नपुगुन्जेलसम्म। सो गाइज, हेर्दै गर्नुहोस् बाटोको अपडेट, म बाटोको अपडेट पनि गराउँदै जानेछु। Let's go on the way guys. म चाहिँ मङ्गलटार आइपुगेँ गाइज। अब यहाँबाट फेरि अलि अगाडि पुगेपछि चौकी डाँडाबाट पुरै अफरोड छ। त्यो भोइस पनि कस्तो कस्तो भइरहेछ मेरो, रुगा लागिरहेछ हल्का चिसो, बाइकमा हिँडाइ हिँडाइ भयो त्यही भएर पनि होला। सो एनिवे हेरौँ कस्तो हुन्छ अफरोडको राइडिङ। पुरै मनाङ मुस्ताङ बिर्साउने खालको छ बाटो पनि पुरै चौकी डाँडा पुगेपछि चाहिँ। अब चौकी डाँडा आइपुग्नु लाग्यो गाइज। अब यो चौकी डाँडाबाट चाहिँ बाटो एकदम अफरोड छ।
रोसी खोलाको यहाँबाट चाहिँ हो बाटो अब बिग्रेको, यो माथिबाट बन्नुपर्ने ट्र्याक अब माथिबाट पनि बनाउँदैछ। अब यहाँबाट चाहिँ ओह्रालो लाग्यौँ हामी रोसी खोलाको गाइस। ल बाटो चाहिँ यस्तो छ, बर्खाको टाइममा चाहिँ यहाँ गाडी चढ्न धेरै गाह्रो हुन्छ। यस्तो खालको बाटो स्थिति छ रोसी खोला। ओह्रालो झऱ्यौँ हामी रोसी खोलाको। ल यस्तो छ रोसी खोलाको बाटो, यहाँ ओह्रालोमा यस्तो बन्दैछ। काठमाडौँबाट आउँदाखेरि देख्न सक्नुहुन्छ। ल रोसी खोलाको बाटो। यही रोसी खोलाले हो पुरै यो तहस नहस पारेको, त्यत्रो भत्काएको पनि सबै यही रोसी खोलाले हो। अब यो ट्र्याक माथिबाट, यही ट्र्याक हो, माथिबाट यो ढुङ्गाबाट नै ट्र्याक खोल्ने गरी यत्रो काम भइरहेछ यहाँ चाहिँ। त्यसरी खोलाको तिरैतिर हिँड्नुपर्छ गाईजी। खोला यहीँ छ रोसी खोला। यो बर्खामा त अब यो बाटोहरू ट्र्याक अब कहिलेसम्म तयार हुन्छ, सो त्यो तयार नहुन्जेलसम्म चाहिँ यसरी खोलाको तिरैतिर हिँड्नुपर्छ है। रोसी खोला। यस्तो बिजोग छ रोसी खोलाको बाटो, के गर्नु गाइस। नेपाल चोकभन्दा माथि बगरको सिन हो, यस्तो छ अवस्था। गाडीहरू आउँदैछ उहाँ माथि माथिबाट, पुरै बगरै बगर हो, हिँड्नुपर्ने छ। माथिबाट ट्र्याक चाहिँ माथिबाट बन्दैछ, अहिलेको लागि चाहिँ यो बगरै बगर हिँड्नुपर्छ। पसलहरू अहिले माथिको पसलहरू सबै तल आएर बसेको।
नेपालको सबै पहाडहरू त्यही डाँडाको रातमा ल यसो रहेको छ। सो गाइज, हामी चाहिँ यो विश्राम होटेल, विश्राम देउराली होटेलमा सुनकोशी 3 यहाँ चाहिँ खाना खाइयो। अब चाहिँ लाग्दैछ सिन्धुली, खाना खाइयो। गाडी यता छ। अब सो गाइज, यो चाहिँ रिठे भिर, यो चाहिँ सेतीदेवी मन्दिर, सेतीदेवी मन्दिर हो। मुलकोट बजार, यो चाहिँ मुलकोट गाइज, यो चाहिँ मुलकोट बजार। ल गाडीको लाइन लागेर आइरहेछ मुलकोट बजार। यो सेतीदेवी मन्दिर। यो चाहिँ सेतीदेवी मन्दिर। ल रातो डाँडा, यो चाहिँ रातो डाँडा गाइस। खाल्टे, आर्मी स्टेसन खाल्टेको। यो खुर्कोट बजार, यहाँबाट सुरु हुन्छ खुर्कोट बजार। मेन खुर्कोट बजार चाहिँ यो हो।
यो चाहिँ खुर्कोट बजारको चेकपोस्ट हो गाइज। यो सबै खुर्कोट बजारै हो, अलि अगाडिसम्म नै खुर्कोट बजार छ। यहाँ खुर्कोटमा यातायात कार्यालयहरू पनि छ। बेल उक्रिनुहरू सबै यो खुर्कोट बजारमा हुन्छ। योभन्दा अगाडि भएको उसमा चाहिँ यहाँ यातायात कार्यालय पनि छ गाइज। यो चाहिँ माथिल्लो बारा आइपुग्यो गाइज। योभन्दा माथितिर चाहिँ अब माथिल्लो बारा, तल्लो बारा, माथिल्लो बाराहरू हो। अब यहाँबाट माथि गइसकेपछि चाहिँ खनिया खर्क र तनसुरा। यो चाहिँ खनिया खर्क बजार सुरु भयो। यो प्रहरी चेकपोस्ट। अब यहाँ अगाडि हाम्रो ट्राफिक साथीहरू चेक गर्दै पनि हुनुहुन्छ।
गढी डाँडा भनेर नामाकरण गरेको छ। यतातिर चित्रहरूमा देखाएको छ पौवागढी, कमलामाई मन्दिर, वीर योद्धाहरूको हस्पिटलहरू भयो, गढी दरबार अनि सिन्धुली युद्ध अनि भद्रकाली मन्दिर, सिन्धुली गढीको विस्तृत तरिकाले यहाँ उयो गरेको छ, आर्ट्सहरू गरेर चित्रहरू चित्रण गरेर उ गरेको छ। यो चाहिँ सिन्धुली सेल्फी डाँडा। चियाबारी आइपुग्यो गाइस, यो चाहिँ चियाबारी, यो बजार चाहिँ चियाबारी गाइस। ढुङ्ग्रेबास आइपुग्यो गाइस, यो ढुङ्ग्रेबास बजार। सो गाइस फाइनल्ली घर आइपुग्यो। ल
घर आइपुग्यो।